दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ सदाझै। फेरि पनि आज हामी भुन्टी सिरियलको रिभ्यू भिडियो लिएर तपाईहरुमाझ उपस्थित भइसकेका छौँ। तपाईहरु हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला, ताकि हामीले हालेका भुन्टी सिरियलका हरेक रिभ्यू भिडियोहरू तपाईहरुमा चाँडै नै ल्याउनेछौँ भन्दै अब भने यसै भिडियोतर्फ लागौँ। दर्शक साथीहरू, अघिल्लो एपिसोड हेरे अनुसार भने अब भने भुपेन्द्र घरमा आउने भएका छन् र घरमा आएर अब भने सत्य कुरा के हो र भुन्टीको अत्तो पत्तो के छ र भुन्टी कहाँ छिन् र भुन्टीको अवस्था कस्तो छ भनेर यता जान्नको लागि भने अब भने दर्शक साथीहरू भुपेन्द्र सहरबाट गाउँ आइसकेका छन् भने दर्शक साथीहरू अब भने बिचारी भुन्टीलाई आफ्नो दाइ टोकलेले गाउँ लिएर गइसकेका छन्। दर्शक साथीहरू, अब भने के भुन्टी र भूपेन्द्रको मिलन होला त? दर्शक साथीहरू, हामी सबै दर्शक श्रोताहरू कति धेरै खुसी भएका थियौँ कि अब भने भुन्टी घरमै भएको कुरा भूपेन्द्रलाई थाहा भयो र अब भने यता परिवारमा खुसियाली छाउने भयो र भुन्टी र भूपेन्द्रले पश्चाताप गर्दै एक अर्काको प्रेमलाई स्वीकार गर्ने भए र भुन्टी र भूपेन्द्रको मिलन पहिला जस्तै सुमधुर हुने भयो भने हामी सबै दर्शक श्रोताहरू कति धेरै उत्सुकता भएका थियौँ र खुसी भएका थियौँ दर्शक साथीहरू। तर अब भने हाम्रो खुसी केही समयका लागि दुखीमा परिणत भएको छ। दर्शक साथीहरू, अब भने टोक्रीले आफ्नो बहिनीलाई ज्वाइँसँग मिलाइदिनु पर्छ र ज्वाइँलाई अझ पनि होस चेत छैन र ज्वाइँको अझै सुधार होस् भनेर मैले मेरो बहिनीलाई घरमा लिएर जान्छु र मायाको अर्थ के हो र मायाको परिभाषा के हो र बिछोड हुँदाखेरिको त्यो पल कस्तो हुन्छ भन्ने कुरा दिलाउनको लागि दर्शक साथीहरू अब भने टोक्रीले आफ्नो बहिनी भुन्टीलाई गाउँ लिएर गइसकेका छन्। दर्शक साथीहरू, बिचरा मायामा पागल भएका यता भुपेन्द्र भुन्टीको मायामा एकदमै एकहरो रूपमा भुन्टीलाई सम्झिरहेका थिए र भुन्टीसँग अब भने खुसीका दिनहरू बिताउनु पर्यो र भुन्टीलाई सबै कुराहरू यथार्थ रूपमा भनिदिन्छु र माफी माग्छु र भुन्टीलाई पनि मसँग सहर लिएर आउँछु भन्ने उद्देश्यका साथ दर्शक साथीहरू भुपेन्द्र भने यता गाउँ गएका थिए। दर्शक साथीहरू, पक्कै पनि उनको बुवाले ढाँट्नु स्वाभाविक नै हो। छोरा बुहारीको सम्बन्ध राम्रो बनाउनको लागि मेरो एउटा दुईटा शब्द मैले केही गलत बोल्दैमा मेरो छोरा बुहारीको सम्बन्ध राम्रो हुन्छ भने मैले यो बोल्नु नै पर्छ भनेर दर्शक साथीहरू यता भूपेन्द्रको बुवाले त्यो सत्य कुरालाई ढाँटिरहेका थिए। दर्शक साथीहरू, र उता भूपेन्द्रको बुवाले भूपेन्द्रलाई फोन गरेर भनेका थिए कि छोरा, र पहिला फोन गर्दाखेरि चाहिँ भनेका थिए कि छोरा अहिले त मेरो मोबाइलमा चार्ज सकिएको छ बाबु, त्यसैले तिमीलाई मैले अहिले एकछिनमा फोन गर्छु भनेका थिए। तर तिनको एकछिन त आएन दर्शक साथीहरू। तर अब भने भूपेन्द्रले फोन गरेर सोधेका थिए कि बुबा सत्य कुरा के हो, छिमेकी चन्द्रे दाइले त तिम्रो भुन्टुलाई त मैले तिम्रै घरको गार्डनमा देखेको भन्नुभएको थियो बुवा, र तपाईँले सत्य कुरा के हो र सत्य कुरा भनिदिनुहोस् न बुवा, किन आज तपाईँले र मेरो सिङ्गो परिवारले आज मलाई यसरी दुःख दिइराख्नु भएको छ र मलाई सबै कुराहरू यथार्थ रूपमा सबै कुराहरू पत्ता भइसकेको छ, थाहा भइसकेको छ बुवा, त्यसैले अब भने यो ढाँट्ने चलन चाहिँ हटामै बुवा भनेर यता रोइ कराई गरिरहेका छन्। दर्शक साथीहरू, अब भने यता बालकुमारीले पनि अब के छोरालाई अब राम्रो व्यवहार गर्लिन् त र के अब भूपेन्द्रले पनि आफ्नो आमालाई माफी देलान् त? दर्शक साथीहरू, बालकुमारीकै कारणले आज भुन्टी र भूपेन्द्रको बिछोड हुन पुगेको थियो र अब भने सम्बन्धमा एकदमै सुमधुर सम्बन्ध र फेरि पनि सम्बन्धमा सुधार आएको हामी देख्न सक्छौँ। दर्शक साथीहरू, अब भने बालकुमारीको कारणले छोरा र बुहारीको बिछोड भएको थियो भने अब भने दर्शक साथीहरू एपिसोड हेरे अनुसार भने चाहिँ अब भने बालकुमारीले नै भुपेन्द्र र भुन्टीको सम्बन्धलाई फेरि पहिला जस्तै सुमधुर बनाउन सक्छिन् त? दर्शक साथीहरू, उनीकै कारणले आज छोरा बुहारीहरू एक आपसमा टाढिनु पर्यो र भुन्टीले पनि बिचमै पढाइ छोड्नु पर्यो भने यता भुपेन्द्र पनि काममा नगएर अफिस नसम्हालेर परस्त्रीसँग होटल होटलमा गई बसिरहेका थिए। दर्शक साथीहरू, अब भने बालकुमारले होस आइसकेको छ, चेत आइसकेको छ, अब भने मैले मेरो छोरा र बुहारीको सम्बन्धलाई राम्रो गराउनुपर्छ र मैले सबै कुराहरू यथार्थ रूपमा भनिदिनुपर्छ र मेरै कारणले आज मेरो छोरा बुहारीहरू यसरी दूरी भौतिक रूपमा टाढा हुनु पर्यो, अब भने मैले उनीहरूको सम्बन्धलाई नजिक बनाउनु पर्छ भनेर दर्शक साथीहरू अब भने यता बालकुमारीको पनि होस आइसकेको छ, चेत आइसकेको छ। र दर्शक साथीहरू, अब भने के भुपेन्द्र घरमा आएर आफ्नो आमासँग फेरि पहिला जस्तै बोली वचन गर्लान् त? दर्शक साथीहरू, अब भने के अब भूपेन्द्रले आफ्नो आमाको गल्तीहरूलाई माफी देलान् त? दर्शक साथीहरू, यता सहर आउने क्रममा उनको भाइले भनेका थिए कि दाइ, तपाईँको र आमाको त सम्बन्ध अलिक खटपट भइरहेको छ र तपाईँ र आमासँगै भेट हुनुभयो भने त तपाईँले अस्ति नै आमालाई गरेको जस्तो व्यवहार फेरि नगर्नुहोला है दाइ, जे जस्तो भए पनि हाम्रो आमा हुनुहुन्छ, त्यसैले उहाँसँग राम्रो व्यवहार गर्नुहोस्, राम्रो बोली वचन गर्नुहोस् दाइ।
भनेर यता सम्झाएर पठाएका थिए भने दर्शक साथीहरू, अब भने के भुपेन्द्रले आफ्नो भाइको कुरालाई स्वीकार गर्लान् त? दर्शक साथीहरू, अब भने भुन्टी र भुपेन्द्रको मिलन होस् भन्ने हामी सबै दर्शक श्रोताहरूको चाहत भएको छ र इच्छा पनि भएको छ। दर्शक साथीहरू, भुन्टी र भुपेन्द्रको मिलन भयो भने त आहा, त्यो जोडीमा कति राम्रो सम्बन्ध होला त। र बच्चा त भएन साथीहरू, अब भने बच्चाको साटो फेरि पनि उनीहरूले नयाँ जीवन पाएका छन् र फेरि पनि नयाँ सम्बन्धमा सुधार भइसकेको छ। दर्शक साथीहरू, हामी सबै दर्शक श्रोताहरू लागिरहेको छ कि अब भने छिट्टै भुन्टी र भुपेन्द्रको मिलन होस् र भुपेन्द्रले आफू सँगसँगै भुन्टीलाई पनि सहर लिएर जाउन् र भुन्टीको पढाइलाई पनि निरन्तरता दिउन् भुन्टीले भन्ने हामी सबै दर्शक श्रोताहरू लागिरहेको छ। दर्शक साथीहरू, अब भने टोकुलेले पनि आफ्नो बहिनीलाई गाउँबाट यता सहर ल्याइदिए पनि हुन्थ्यो र यता भुपेन्द्र आइसकेका छन् र भुपेन्द्रले पनि अब भने आफ्नो परिवारले जे जस्तो सुकै गल्ती गर्दा पनि अब भने परिवारलाई गल्तीको त्यो पश्चाताप पनि भइसकेको छ र परिवारले पनि अब माफी दिइसकेका छन् भने यता भुपेन्द्रले। दर्शक साथीहरू, अब भने भुपेन्द्र चाँडै नै गाउँमा गएर भुपेन्द्रले भुन्टीलाई सहर लिएर गए त कति राम्रो हुने थियो दर्शक साथीहरू। र भुन्टीको पढाइमा पनि कुनै खटपट हुने थिएन र भुन्टी र भुपेन्द्रको मिलन फेरि पहिला जस्तै सुमधुर हुने थियो। दर्शक साथीहरू, अब भने के भुन्टी र भुपेन्द्रको मिलन पहिला जस्तै सुमधुर हुन सक्ला त? भएको हेर्न चाहनुहुन्छ भने तलको खाली कमेन्ट बक्समा भुन्टी र भुपेन्द्र लेखी हामीलाई सपोर्ट गर्नुहोला भन्दै अहिलेको रिभ्यूबाट हामी बिदा हुन चाहन्छौँ। धन्यवाद, शुभ दिन।